नमस्कार, म योगगुरु शिवलाल ज्ञवाली श्री स्वस्थानी परमेश्वरी व्रतकथाको वाचनको क्रममा हिजो मैले तपाईहरूलाई सृष्टिक्रमको वर्णनको बारेमा बताएँ। आजको वर्णनमा मधु र कैटभ नाम गरेका दुईटा बलशाली राक्षसहरूको वध, भगवान ब्रह्माजीद्वारा पृथ्वीको सृष्टि र 14 भुवनको सृष्टि, भगवान ब्रह्माजीद्वारा नै अष्टपर्वतको सृष्टि, जीव जन्तुहरूको सृष्टि, देवता दैत्य र मनुष्यहरूको सृष्टि, आहारको सृष्टि र दिक्पालहरू कसरी भए र कुन कुन दिक्पालहरू कहाँ कहाँका अधिपति भए, यसको बारेमा वर्णन गर्न जाँदैछु। ध्यान दिएर सुन्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, पहिला यो संसार पद्मकल्पमा जलमय छँदा परब्रह्ममा अव्यक्त स्वरूपका संकल्पबाट उत्पन्न भई महाविष्णुका नाभिदेखि सहस्रदल कमल उत्पन्न भयो र त्यस कमलमा निर्गुण शिवका दायाँ पार्श्वबाट ब्रह्मा उत्पन्न भएर विष्णुको नाभिमा उत्पन्न कमलमा बसी संसार सृष्टि गर्ने विचार गर्दा भए। त्यस बखत विष्णुका काने गोजीदेखि वीर पराक्रमी मधु र कैटभ नाम गरेका दुईटा दैत्य उत्पन्न भए। ती दैत्यहरूले कहाँ के छ भनी जलमय संसारमा भ्रमण गरी हेर्दा ब्रह्मा बसेको सहस्रदल कमलनिर पुगी कमलको डाँठ देखेर त्यसलाई समाती माथि गई ब्रह्मालाई देखि ती ब्रह्मालाई तल खसाल्न तयार भए। तब ती दैत्यहरूदेखि डराएर ब्रह्माले योगमाया भगवतीको आराधना गरे। ब्रह्माजीको आराधनाले महामाया उमादेवी प्रकट हुनुभयो। योगमाया भगवती प्रकट भएपछि ब्रह्माले बिन्ती गरे, हे ईश्वरी, हजुरलाई कोटि कोटि नमस्कार छ। विष्णुलाई जागा गराइदिनुहोस्, मलाई दुईजना दानवले ज्यादै दुःख दिए। ब्रह्माको यस्तो वचन सुनि योगमाया उमाले श्री विष्णुलाई जागा गराउनु भयो र श्री विष्णु जागा भई मधु र कैटभलाई देख्नुभयो। त्यसपछि क्रोधले चाँडै युद्ध गर्न अघि सरी दिव्य 5000 वर्षसम्म विष्णु र मधु कैटभ बीचमा भयङ्कर युद्ध भयो। मधु र कैटभ दैत्य धेरै बलवान भएकोले भगवान विष्णुले पनि उनीहरूलाई जित्न सक्नु भएन। त्यसपछि भगवान विष्णुले साक्षात् महामाया भगवतीको मनमा स्तुति गर्नुभयो, जसबाट भगवती प्रसन्न भई दैत्यहरूको मनमा मोह ल्याइदिनुभयो। यो कुरा भगवान विष्णुलाई थाहा भयो र भन्नुभयो, हे दैत्य हो, तिमीहरू धेरै पराक्रमी रहेछौ, म प्रसन्न भएँ, वरदान माग। यसरी विष्णुले आज्ञा गर्दा मधु र कैटभ दैत्यले अहंकार गरी भने, हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौँ, अब तिमीले के वरदान देउला? युद्धमा जसले हार्छ बरु त्यसले जित्नेसँग वरदान माग्छ, त्यसकारण तिम्रो इच्छा भएको वर हामीसँग माग। दैत्यहरूको मन भगवती महामायाको मोहजालमा परेको हुनाले उनीहरूले विष्णु भगवानलाई यस्ता वचन भने। त्यो सुनि विष्णु आज्ञा गर्नुहुन्छ, म वर त माग्दछु, तर वाचा गर। मधु र कैटभ दैत्यले भने, तिमीले मागेको वरदान हामी अवश्य दिउँला। उनीहरूले वाचा पनि गरे। सत्ययुगमा आफ्नो वचन दैत्यहरूले पनि पालन गर्थे भने देवताहरू त के कुरा गर्ने। त्यसपछि विष्णु आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, अरू थोक के वर मागौँ? तिमी दुवैलाई म मार्न सकौँ, मेरो हातबाट मर। यस्तो विष्णुको वचन सुनि मधु र कैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गरी वर माग्यौ तापनि हामीले वाचा गरेका छौँ। यस्तो मनमा विचार गरी जब जलमय संसारमा विष्णुसँग दैत्यले भने, हे विष्णु, हामीलाई जल नभएका ठाउँमा मार। यति दैत्यले भनेको सुनि विष्णुले ती दुवै दैत्यलाई काखमा राखेर सजिलैसँग मार्नुभयो। तिनै दैत्यहरूको मासुबाट शीतकालमा तुषारले पानी जमेझैँ समुद्रको जलमा पृथ्वी उत्पन्न भइन्। हाड र नसाले पर्वत र पत्थर उत्पन्न भए। त्योदेखि ब्रह्माले अब संसार सृष्टि गरौँ भनी विचार गर्नुभयो। सृष्टि गर्न लाग्दा भगवान महादेवको आराधना गर्नुभयो। महादेवबाट आज्ञा भयो, हे ब्रह्मा, तिमीले नारायणको आराधना गरी सृष्टिको काम सुरु गर। ब्रह्माजीले भगवान विष्णुको आराधना गरी विष्णुको आज्ञाले चतुर्दश भुवन, 14 भुवन सृष्टि गर्नुभयो। कुन कुन भुवन भने भूलोक, भुवरलोक, स्वर्लोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक गरी 7 लोक थिए। यसै गरी अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल गरी 7 जम्मा 14 भुवन सृष्टि गरे। फेरि द्वीप सृष्टि गरे। ती कुन कुन हुन् भने जम्बुद्वीप, प्लक्षद्वीप, शालमली द्वीप, कुश द्वीप, क्रौञ्च द्वीप, शाक द्वीप, पुष्कर द्वीप। फेरि 7 समुद्र सृष्टि गरे। ती कुन कुन हुन् भने क्षारोद समुद्र, इक्षुरशोध समुद्र, सुरोद समुद्र, घृतोद समुद्र, क्षीरोद समुद्र, दधिमण्डोद समुद्र, द्वादुदक समुद्र गरी 7 समुद्रहरू हुन्। यसै गरी जम्बुद्वीप क्षीरोद समुद्रले वेष्टित छ। त्यहाँ अग्निद्र नामक राजा राज्य गर्छन्। दोस्रो प्लक्षद्वीप, यो इक्षुरशोध समुद्रले वेष्टित छ। त्यहाँ इग्मजिह्व राजा राज्य गर्छन्। तेस्रो शालमली द्वीप सुरोद समुद्रले वेष्टित छ। त्यहाँ यज्ञबाहु नामक राजा राज्य गर्छन्। चौथो कुशद्वीप हो, जो घृतोद समुद्रले वेष्टित छ। त्यहाँ हिरण्यरेता नाम गरेका राजा राज्य गर्छन्। पाँचौं क्रौञ्च द्वीप हो, जो क्षीरोद समुद्रले वेष्टित छ। त्यहाँ धृतपृष्ठ नामक राजा राज्य गर्छन्। छैठौं शाकद्वीप दधिमण्डोद समुद्रले वेष्टित छ, जहाँ मेधातिथि नामका राजा राज्य गर्छन्। जम्बुद्वीपको विस्तार लक्ष्य योजनाको छ, जुन कमल गट्टा जस्तो गोल भई 9-9 हजार योजन विस्तारका 9 वर्ष छन्, 9 खण्ड छन्। यस्ता तरहले पृथ्वी सृष्टि गरी अष्टपर्वत पनि सृष्टि गर्न लाग्नुभयो। ती कुन कुन भने सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकट पर्वत, चित्रकूट पर्वत, चन्द्रकूट पर्वत, चन्द्रावत पर्वत। यसरी ब्रह्माजीले 8वटा पर्वत सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, अब यसपछि ब्रह्माजीले प्राणीहरूको सृष्टि गरौँ भने श्री महादेवको समीपमा दिव्य 12,000 वर्ष अति कष्ट गरी तपस्या गर्दा महादेव प्रत्यक्ष भई दर्शन दिनुभयो। महादेवले आज्ञा गर्नुभयो, हे ब्रह्मा, तिम्रो भक्तिदेखि म सन्तोष भएँ, वर माग। यस्तो आज्ञा शिवजीबाट भएपछि ब्रह्माले महादेवलाई नाना उपचारले पूजा गरी स्तुति गर्न लाग्नुभयो। हे परमेश्वर, हजुर कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसार सृष्टि गरी आफ्नै मायामा भुलाइराखेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा, विष्णु र महेश्वर नाम हुनुभएका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि संसार रूपी बगैँचाका मालिक सर्वव्यापी भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न अनन्त विष्णुले पनि सक्नुहुन्न भने म कसरी सकुला? हजार जिब्रा भएका शेषनागले र स्वयं सरस्वतीले पनि हजुरको वर्णन गर्न सक्दैनन् भने मैले कसरी सकुला? हजुरको प्रसादले भुवन, पाताल, पर्वत, द्वीप, समुद्र सृष्टि गरे। अब यो सृष्टिमा रमाउने अनेक किसिमका प्राणीहरू सृष्टि गर्न सकौँ। ब्रह्माको यस्तो बिन्ती सुनि महादेवले आज्ञा गर्नुभयो, हे सुर श्रेष्ठ, कर्ता भएका तिमीले प्राणीहरूको सृष्टि गर्न सक्नु। यस्ता तरहले वरदान दिनुभयो। यसपछि ब्रह्माजी मनमनै हर्षित भई श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वतमा जानुभयो। सृष्टिका क्रममा ब्रह्माजीले सर्वप्रथम शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक लगायत स्वर्ग आदि नाना लोकहरू सृष्टि गर्नुभयो। फेरि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती सृष्टि गरी आग्नेय कोणमा शुद्धावती सृष्टि गर्नुभयो। दक्षिण दिशामा यमपुरी सृष्टि गरी नैऋत्य कोणमा कृष्णावती पनि सृष्टि गर्नुभयो। पश्चिम दिशामा श्रद्धावती सृष्टि गरी वायव्य कोणमा गन्धावती पनि सृष्टि गर्नुभयो। उत्तर दिशामा अलकापुरी सृष्टि गरी ईशान कोणमा यशोमती पनि सृष्टि गर्नुभयो। यसरी सृष्टि गरिसकेर स्थावर वनस्पति र बोट बिरुवा जङ्गम 84 लाख किसिमका जीव जन्तु लगायत सबै मनुष्यहरू पनि सृष्टि गर्नुभयो। फेरि सबै प्राणी सृष्टि गर्न लाग्दा पहिले कश्यप आदि 100 ऋषि मनले चिताउँदैमा सृष्टि भए। अगस्त्य मुनि भन्दछन्, हे स्कन्द कुमार, तपाईका वचन रूपी अमृतको रस मेरा कान रूपी जिव्राले बारम्बार पिउन माग्दछ। सृष्टिका कुरा भन्नुभयो। अब देवता, दैत्य, मनुष्य कस्ता प्रकारले सृष्टि भए त्यो सुन्न साह्रै इच्छा छ, आज्ञा गर्नुहोस्। यसरी स्कन्द कुमारले भन्दा अगस्त्य मुनि भन्नुहुन्छ, हे अगस्त्य कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप ऋषिका अदिति, दिति, दनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला, कद्रु, मनु नाम गरेका 13वटा स्त्रीहरू थिए। दितिका गर्भदेखि हिरण्यकश्यप आदि दैत्यहरू जन्मे। अदितिका गर्भदेखि चन्द्र, सूर्य, इन्द्र आदि नाम भएका 33 कोटी देवता जन्मे। दनुका गर्भदेखि दानवहरू जन्मे। कारा घोराका गर्भदेखि गन्धर्वहरू जन्मे। सिंहिकाका गर्भदेखि राहु जन्मे। क्रोधाका गर्भदेखि क्रोधको जन्म भयो। प्राधाका गर्भदेखि रम्बा, तिलोत्तमा, उर्वशी आदि अप्सराहरूको जन्म भयो। मनुका गर्भदेखि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, चाण्डाल, अन्त्यज, म्लेच्छ साथै यवनहरू जन्मे। बलिष्ठा र विनताका गर्भदेखि अरुण, गरुड, सम्पाती, मयूर, कोकिल, चखेवा आदि पंक्षीहरू जन्मे। कपिलाका गर्भदेखि कामधेनु गाई, सिंह, शार्दूल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैंडा, खरायो आदि पशुहरू जन्मे। कद्रुका गर्भदेखि शेषनाग, अनन्तनाग, वासुकी नाग, कर्कट नाग, महापद्मनाग, कुलीर नाग, तक्षक नाग, शङ्खनाग गरी अष्टनागहरू जन्मे। हे अगस्त्य मुनि, यस्ता तरहले देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु, पंक्षी सृष्टि भएकोदेखि ब्रह्माले अब यिनीहरूका लागि आहार सृष्टि गर्नु भनी धान, जौ, तिल आदि नाना अन्नहरू पनि सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, संक्षेपले मात्र बताउँछु, अरू सबै कुरा पुराणहरूबाट विस्तारपूर्वक बुझाउला। यति सृष्टिको कुरा बताएँ, अब तिमीलाई के सुन्न इच्छा छ भन भनी कुमारले आज्ञा गर्दा अगस्त्य मुनि भन्नुहुन्छ, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवता छन्, दिक्पाल कसरी भए, त्यो आज्ञा गर्नुहोस्। अगस्त्य मुनिका यी जिज्ञासा सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव हुनुहुन्छ, उमा भुवनमा भुवनेश्वरी पार्वती हुनुहुन्छ, वैकुण्ठ भुवनमा विष्णु हुनुहुन्छ, सत्य भुवनमा ब्रह्मा हुनुहुन्छ, नैऋत्य भुवनमा अरू ऋषिहरू छन्। यति भुवनको कुरो बताएँ, अब दिक्पाल कसरी भए त्यो पनि बताउँछु। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गई धेरै कालसम्म कष्ट गरी तपस्या गरे। श्री महादेव खुसी भई वरदान दिनुभयो र आज्ञा भयो, हे इन्द्र, तिम्रो भक्तिदेखि म प्रसन्न भएँ, वरदान दिन्छु, तिमी पूर्व दिशाको दिक्पाल भयो भनी अमरावतीको अधिपति गराई पठाउनु भयो। फेरि अर्का तपस्वीले त्यसै गरी तपस्या गरे, महादेव प्रसन्न भई यमराज भनी नाम राखी दक्षिण दिशाको दिक्पाल भयो भनी यमपुरीको अधिपति गराई पठाउनु भयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे, महादेव प्रसन्न भई निवृत्ति भन्ने नाउँ राखी नैऋत्य कोणको दिक्पाल भयो भनी कृष्णावतीको अधिपति गराई पठाउनु भयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे, महादेव खुसी भई वरुण भनी नाम राखी पश्चिम दिशाको दिक्पाल भयो भनी श्रद्धावतीको अधिपति गराई पठाउनु भयो। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे, महादेवले प्रसन्न भई वरदान ल्याऊ भनी आज्ञा गर्दा 49 वायुले हामी 49 जनाले एकै हुन सकौँ, हामीहरूलाई कसैले देख्न नसकुन्, शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नपाउन् भनी स्तुति गर्दै वर मागे। महादेवले तथास्तु भनी वरदान दिई वायु भनी नाम राखी वायव्य कोणको अधिपति गराई पठाउनु भयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई कुबेर भनी नाम राखी उत्तर दिशाको दिक्पाल भयो भनी अलकापुरीको अधिपति गराई पठाउनु भयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गर्दा महादेव प्रसन्न भई विश्वकर्मा भनी नाम राखी ईशान कोणको दिक्पाल भयो भनी यशोमतीको अधिपति गराई पठाउनु भयो। हे अगस्त्य मुनि, यति दिक्पालहरू भएको कुरा बताएँ। अब महादेवकी आदिशक्ति सतीदेवीको देह त्याग गर्दा उत्पात भएका कुरा बताउँछु, राम्रोसँग सुन। यस प्रकारले कुमारजी आज्ञा गर्दा अगस्त्य मुनि भन्छन्, हे कुमारजी, सतीदेवीलाई महादेवले विवाह गर्नुभयो, साथै कसरी उहाँको देह त्याग गर्नुभयो, के के उत्पन्न भयो, त्यो आज्ञा होस्। सतीदेवीको देह त्यागको बारेमा पुरा अघिल्लो अध्यायमा सुनाउनेछु। आजलाई यही। इति श्री स्कन्द महापुराणे महेश्वर खण्ड अन्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां दिक्पाल वर्णन नाम द्वितीयोअध्याय। हरे नमः।